नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आज अङ्कमा हामी एउटा दर्दनाक घटनाका विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय हेर्ने हो भने सडक दुर्घटना अति बढ्न थालेको छ। हिजो मात्रै राजविराजबाट काठमाडौँ आउँदै गरेको एउटा यात्रुवाहक बस धादिङको गजुरीबाट त्रिशुली नदीमा खस्दा 31 जनाले ज्यान गुमाइसकेको छ। अझै पनि केही बेपत्ता छन् भने केही दिन अगाडि मात्रै फेरि गजुरीको आसपासमै ट्रिपर र मोटरसाइकलहरू ठोकिँदा दुईजना युवाहरूको ज्यान गएको थियो। यसरी देशैभरि हेर्ने हो भने अझ पृथ्वी राजमार्गमा यस्ता खालका घटना व्यापक हुने गरेको छ। वास्तवमा यो दुर्घटनाका कारणहरू के हुन सक्छन् र दुर्घटना न्यूनीकरणका निम्ति के गर्न सकिएला भनेर आज मैले एकजना विज्ञलाई स्टुडियोमा निम्त्याएको छु। लामो समय नेपाल प्रहरी अर्थात् 30 वर्ष नेपाल प्रहरीमा काम गरेर अझ भनौँ उहाँले मध्यपश्चिममा हुँदाखेरि उहाँले एउटा कर्णाली राजमार्गलाई चित्रण गर्दै एउटा आर्टिकल पनि लेख्नुभएको थियो, मृत्यु मार्ग। उहाँ हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजिपी केशव अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हिजो मात्र एउटा हृदय विदारक घटना भयो जुन वास्तवमा सबैजना खुसियाली मनाएर एउटा खालको छठीमाको चाहिँ होइन पूजापाठ गरेर आराधना गरेर फर्कनु भएको अधिकांश यात्रुहरू हुनुहुन्थ्यो। राजविराजबाट काठमाडौँ आउँदै गरेको बस खस्यो र 31 जनाको मृत्यु पनि भयो होइन। यो मात्रै एउटा घटना होइन कि यस्ता खालका घटना महिनामा होइन धेरै हुने गरेको छ। पछिल्लो समय हेर्दाखेरि यस्ता खालका हामी जुन जुन बेला यस्ता घटना हुन्छ त्यो बेला हामी यसको कारण के होला भनेर हामी छलफल गर्छौँ, तर त्यसपछि फेरि त्यतिकै व्यवस्था गर्ने पनि हाम्रो चलन पनि हुँदै आएको छ। छानबिन समिति बनाउँछौँ, तथापि त्यस्ता छानबिन समितिले दिएका प्रतिवेदन कार्यान्वयन पनि हुँदैन। तथापि तपाईँलाई के लाग्छ हिजोको दुर्घटनाको कारण के हुन सक्छन्? हामी तीबाट सुरुवात गरौँ।
दुर्घटना म त के भन्छु भने सडक सेफ्टी स्ट्यान्डर्ड अनुरूपका छैनन्। सरकारी स्तरबाट गर्नुपर्ने पहिलो प्राथमिकतामा राखेर सडक सुरक्षामा गर्नुपर्ने कुरा नभएकै कारणले गर्दा दुर्घटना चाहिँ नि भएको हो र आउँदा दिनहरूमा पनि यस्ता दुर्घटनाहरूसँग नियमित साक्षात्कार गर्नुपर्ने नियति चाहिँ नि हामीले देखिरहेका छौँ। हुन त दुर्घटनाका कारणहरू धेरै हुन्छन्। हिजो तपाईँले
भनेपछि पहिलो कारण तपाईँको हिसाबमा हेर्ने भने सडक हो होइन?
रोड सेफ्टी अडिट पनि नभएको धेरै भइसक्यो। हेर्नुहोस्, रोड सेफ्टी अडिट आवधिक रूपले हुनुपर्थ्यो, तर मैले त भएको देखाएको छैन। आवधिक रूपले फाटाफुट्टा कुनै टोलीहरू गएर हेरेर आउने र प्रतिवेदन पेस गर्ने त्यो बेग्लै कुरा हो, तर आवधिक रूपले जुन रोड सेफ्टी अडिट हुनुपर्थ्यो त्यो पनि छैन र रोड चाहिँ नि सेफ्टी स्ट्यान्डर्ड अनुरूपका चाहिँ नि छैनन्। यो चाहिँ नि सरकारी स्तरबाट भएको ठुलो चाहिँ नि कमजोरी मैले देखेको छु। अन्य कारणहरू पनि छन्, जस्तो हिजोको दुर्घटनालाई हेर्ने हो भने मैले बुझेँ, सम्बन्धित निकायहरूसँग पनि मैले सोधेँ, तीव्र गतिमा सवारी साधन चाहिँ नि गुडेको कारणले गर्दा दुर्घटना भएको हो भन्ने कुरा आएको छ। र साइड बाई साइड एउटा अर्को कुरा पनि मैले के बुझेको छु भने चालक शारीरिक रूपले चाहिँ नि थकित अवस्थामा चाहिँ नि थियो। त्यही ठाउँ हो, हेर्नुहोस्, बाङ्गेको मोड हो त्यो, गजुरी गाउँपालिका हो, गजुरी गाउँपालिका घाटबेसी बाङ्गेको मोड हो। त्यही ठाउँमा गोर्खाको एउटा बस पनि आजभन्दा केही वर्ष अगाडि दुर्घटना भएर 50 कि 60 जना व्यक्तिको दुःखद मृत्यु चाहिँ नि भएको थियो। खोइ त त्यो दुर्घटनालाई नजिर मानेर त्यो मैले त सुनेको त्यो ठाउँ चाहिँ नि अलिकति मोड पनि अलि साफ बेन्ड छ भन्ने पनि मैले सुनेको छु। त त्यो दुर्घटना जब 50-60 जनाले ज्यान गुमाएको अवस्था थियो, त्यो नजिर चाहिँ नि हाम्रै अगाडि हुँदाहुँदै पनि त्यहाँ सुरक्षाका चाहिँ नि पूर्वाधारहरू किन लागू गरेनन् त? यसैलाई नै हामीले एउटा ठुलो दृष्टान्तको रूपमा चाहिँ नि हेर्दा चाहिँ हुन्छ। हेर्नुहोस्,
भनेपछि आज पनि त्यही ठाउँमा दुर्घटना भयो भनिसकेपछि सामान्यत त्यो ठाउँलाई के के अपनाउनु पर्थ्यो भन्ने कुरा हुनसक्छ तपाईँको विश्लेषण बुझाइ?
म त भन्छु हेर्नुहोस्, यो सामान्य कुरा के, सामान्य सबैले बुझेको, रोड फर्निचरै छैन कहीँ पनि, रोड फर्निचरै छैन। तपाईँको अहिले पनि हाइवेहरूमा चाहिँ हेर्नुहोस्, तपाईँ जानुहोस् हाइवेमा हेर्नुहोस्, त्यो ट्राफिक त्यो के अरे सवारी साधनको लाइट जुन छ नि, त्यो लाइटले दिने प्रकाश मात्रै सडकमा देखिन्छ, अरू तपाईँले कहाँ देख्नु भएको छ खोइ त? सर्भिलेन्स क्याम के अरे उसलाई तपाईँको राजमार्गलाई निगरानी गर्ने उद्देश्यले राखिए के अरे सर्भिलेन्स क्यामेराहरू चाहिँ हुनुपर्थ्यो खोइ? चालकहरूलाई त हामीले दोष त दिन्छौँ, छ पनि। अहिले जति जति पनि दुर्घटनाहरू नेपाल अधिराज्यमा भएका छन् त्यो मानवीय त्रुटिले पनि भएको छ र चालकको कमजोरीले मैले अध्ययन गरे अनुसार 87% दुर्घटना चालकको मानवीय कमजोरीले भएका छन्। तर साइड बाई साइड चालकलाई मात्र दोष त हामीले दियौँ, तर खोइ त सरकारी स्तरबाट चाहिँ नि के अरे निर्माण गरिनुपर्ने पूर्वाधारको अवस्थाको बारेमा पनि हामीले विश्लेषण गरेका छौँ त, त्यो पनि चाहिँ हुनुपर्ने जरुरी छ। छैन हेर्नुहोस्, रोड सेफ्टी अडिट छैन। मैले नै ट्राफिक महाशाखा प्रमुख भएर 20 महिना चाहिँ काम गरेँ र धेरै यो दुर्घटनाको बारेमा राष्ट्रिय स्तरका न्युज पेपरहरूमा आर्टिकल पनि लेखेँ, विभिन्न बहसहरूमा पनि म गएको छु, वातानुकूलित कोठामा बसेर चाहिँ नि डिस्कसन पनि भएको छ, निरर्थक। त्यसले केही त्यो प्रगति भए जस्तो मलाई लाग्दैन। सडक, म त एउटा कुरो तपाईँलाई एड गर्न के चाहन्छु भने अहिले मलाई लाग्छ नेपाल अधिराज्यभरि करिब करिब 67,000 हाराहारीमा चाहिँ नि सडकका पूर्वाधार रेखाहरू कोरिएका छन्। त्यसमा चाहिँ नि करिब तपाईँको मैले अध्ययन गरे अनुसार 64% सडक चाहिँ नि कच्ची बाटो छ। कालो पत्रे भएको सडक चाहिँ 13% भन्दा अहिले अलिकति बढेको छ। यो 13% सडक छ, बाँकी सडकहरू चाहिँ नि डोजर र ड्राइभरको चाहिँ इन्जिनियरिङमा बनेका छन् धेरै जसो है, धेरै जसो। त्यस्ता सडकहरूमा चाहिँ सवारी साधनलाई गुड्ने अनुमति दिइन्छ हेर्नुहोस्। त यो कारणलाई पनि हामीले सँगसँगै जोडेर विश्लेषण गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ।
भनेपछि सबैभन्दा धेरै पूर्वाधारसँगै जोडेर आउने मानवीय कारण पनि होला होइन? जस्तो हाम्रो पूर्वाधार नै कमजोर छ, पूर्वाधार कमजोर भएका कारणले गर्दाखेरि त्यहाँ मानवीय त्रुटि देखिने स्वाभाविक रूपमा मान्न सकियो।
मानवीय कारण पनि छ एकदम। अब दण्डजी, तपाईँको दुर्घटना हुने कारणको बारेमा तपाईँ र म बहस गर्ने हो भने यो 3 घन्टामा पनि चाहिँ नि सिद्धिन्न होइन, 3 घन्टामा पनि सिद्धिन्न। तर संक्षेपमा भन्नुपर्दा चालकको मानवीय कारणमा त्यसका नेपथ्यमा अन्य कारणहरू पनि चाहिँ हुनसक्छ। जस्तो चालकहरूको तपाईँको एज हेर्नुहोस् होइन, छोटो छोटो तपाईँको दूरीका के अरे हल्का सवारी साधन र हेभी सवारी साधन गुडाउने जुन चालकहरूको चाहिँ एज छ नि, अब त्यो 20 वर्षको केटोले, भर्खरको जुङ्गाको रेखी बसेको केटाले त्यत्रो टनको तपाईँको के अरे सवारी साधनलाई त्यत्रो प्यासेन्जर 40, 50, 60 जना को प्यासेन्जर लिएर चाहिँ नि गुडाउन सक्छ? उसको शारीरिक अवस्थाले पनि भ्याउँदैन उसले। यो पनि एउटा चाहिँ नि कारण छ। यसमा ग्रेजुअली सुधार हुने भन्ने के अरे क्रममा पनि होला, त त्यो अहिले आएर केही समय त मलाई त थाहा छैन, त्यो सुधार पनि होला, प्रतिवेदन पनि पेस भएको छ भन्ने मैले त सुनेको छु। त यी कारणहरू पनि एउटा।
भनेपछि यो सबै कारणहरू छन्, तथापि मानवीय कारण अघि हामीले जोड्यौँ होइन, जस्तो सवारी साधनका कारण के हुनसक्छ भन्नुहोस् त? हुन त कतिपय वर्ष चलेकालाई नदिने भन्ने व्यवस्था छ, तर त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन होइन?
हेर्नु, जीर्ण सवारी साधनहरू छन् है, जीर्ण सवारी साधनहरू लामो दूरीमा अहिले त भनौँ न वातानुकूलित वाइफाई समेत जडान भएका सवारी साधन पनि आएका छन्। तर विस्थापित हुनुपर्ने सवारी साधनहरू ल यो तपाईँको काठमाडौँ भ्याली र मोफसलका जिल्लाहरूमा चाहिँ नि राम्रा सवारी साधनहरू छन् र अहिले लामो दूरीमा पनि फाटाफुट्टा राम्रा सवारी साधनहरू गुडेका छन्। तर पहाडी भेगमा जहाँ दुर्घटनाको रेट चाहिँ नि हामीले बढी देखेका छौँ, त्यस्तो तपाईँको क्षेत्रहरूमा चाहिँ नि हामीले हेरौँ न जीर्ण सवारी साधन छन्। हामीले जाँचपास सवारी साधनलाई घरमै राखेर जाँचपास चाहिँ नि हामीले गरेको त्यो प्रवृत्ति त छ नि, देखेकै छौँ नि। बिस्तारै सुधार भएको होला, तर अझ पनि त्यो अवस्था विद्यमान चाहिँ नि छ। हेर्नुहोस्, यी सवारी साधनहरूकै कारणले गर्दा पनि दुर्घटना चाहिँ नि निम्तेको मैले देखेको छु। अब यस्ता सवारी साधनहरू अथवा राम्रै सवारी साधन जो लामो दूरीमा गुड्छन् तिनको अवस्था के छ, यान्त्रिक अवस्था के छ, त्यो जाँच गर्नको लागि भेहिकल फिटनेस सेन्टर चाहिँ स्थापना हुनुपर्छ भनेर धेरै पहिलादेखि आवाज चाहिँ नि उठेको छ। मलाई लाग्छ 2069 सालमा टेकुमा एउटा भेहिकल फिटनेस सेन्टर चाहिँ नि एउटा मात्र केन्द्रीय स्तरमा चाहिँ नि कार्यालय खुलेको छ। त्यहाँ पनि दुई चारजना कर्मचारीहरू चाहिँ नि कार्यरत हुनुहुन्छ भन्ने चाहिँ सुनेको छु। त यसले कतिको प्रभावकारी रूपले चाहिँ नि काम गरिरहेछ त्यो त मलाई थाहा छैन। तर यस्ता सेन्टरहरू राजमार्गलाई केन्द्रित गरेर विभिन्न ठाउँहरूमा चाहिँ नि स्थानान्तरण चाहिँ नि गर्नुपर्छ, नयाँ चाहिँ नि खुल्नुपर्छ।
भनेपछि सामान्यतः यो बढी चाडपर्वहरूमा बढी दुर्घटना हुने गर्छ होइन? हुन त यो चाडपर्वका कारणले बढी टच हुने पनि होला त्यो सायद हाम्रो भावनात्मक हिसाबले होइन। तथापि के पनि देखिन्छ भन्दाखेरि यो बेलामा बढी गाडीहरूको फ्लो हुने होइन, बढी नै यात्रुहरूको आवाजावत हुने, त्यो कारण पनि जस्तो सामान्यतः हिजो घटना हेर्ने भने छठ मनाएर फर्किनेहरू एकदम खचाखच थिए गाडीमा।
भनेपछि सामान्यतः एकजना ड्राइभरले, एकजना चालकले 6 घन्टाभन्दा बढी चलाउन पाइन्न भन्ने सामान्यतः नियम छ होइन, ऐनमा छ।
सवारी त्यो व्यवस्था ऐनमा छ।
तथापि हिजो उनी किन निदायो होलान् त होइन, उनी सामान्यतः निदायो होलान् भन्ने ट्राफिक प्रहरीहरूको अनुमान छ होइन। तर त्यो कसले अब्जर्भ गर्ने क्या, कसले हेर्ने त्यो कति घन्टा चलायो चलाएन भन्ने कुरा, यो के हो? यो
अनुगमन हुनुपर्छ। मैले तपाईँलाई भने नि, अनुगमन गर्ने संयन्त्र हाम्रो प्रभावकारी छैन। हेर्नुहोस्, त्यो डेफिनेटली मैले बोल्नै पर्छ। हिजो चाहिँ नि त्यो दुर्घटना भएको ठाउँमा हेर्नु, सुरक्षाकर्मी दौड्या छन्, सबै दौड्या छन्, खट्या छन्। बिहानदेखि यो दुर्घटना भएको त 5:30 बजेको समयमा हो, मस्त निद्रा लाग्ने समय हो होइन। त्यो बेला चाहिँ नि भएको छ, सुरक्षाकर्मीहरू दौडिरहेछन्। खोइ त सम्बद्ध तालुक कार्यालयहरू, सरकारी निकायहरू जसले चाहिँ नि सुरक्षाकर्मीलाई ब्याकअपको रूपमा चाहिँ नि के अरे सहयोग पुर्याउनु पर्ने हो, खोइ त उहाँहरूको उपस्थिति खोइ। मैले एउटा मात्रै दुर्घटनालाई दृष्टान्त दिन खोजेको होइन, जहाँ तहीँ यही प्रवृत्ति चाहिँ नि हाबी छ। हेर्नुहोस्, एउटा कारण। अर्को चाहिँ नि के छ भन्दाखेरि सडकको अवस्था हामी चाहिँ हेरौँ, साप बेनहरू छन्, धेरै तिखा तिखा मोडहरू छन्, ब्लाइन्ड स्पेसहरू चाहिँ नि प्रशस्तै छन्। यही तपाईँको यही हाइवेमा पनि हिजो दुर्घटना भएको हाइवेमा पनि प्रशस्त ब्लाइन्ड स्पेसहरू छ। जस्तो दुईटा विपरीत दिशाबाट आउने सवारी साधनहरू 10 मिटरको दूरीमा आएपछि मात्र एकले अर्कालाई देख्ने अवस्था छ, त्यस्ता मोडहरू छ। र अर्को कुरा चाहिँ नि यो के भन्छ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो भन्ने चाहिँ नि मैले सुनेको छु, सडकको उकालो ओह्रालो चाहिँ नि जुन स्ल्याब छ नि त्यो चाहिँ नि 3 देखि 5 डिग्रीमा चाहिँ हुनुपर्छ। हाम्रो त 3 गुणा ज्यादा छ। र अर्को कुरा सडकको चाहिँ नि दुवैतर्फको तपाईँको सडक फराकिलो चौडा ग्रेड हेरौँ है, त्यो चाहिँ नि तपाईँको 5.4 मिटरको चाहिँ नि हुनुपर्छ भन्ने मान्यता छ।
चौडा
एउटा मात्र म तपाईँलाई दृष्टान्त दिन्छु, कालीकोट जिल्लाको भर्ता गाविसमा म त जुम्ला र रारा त्यो बाटो चाहिँ धेरै पटक हिँडेको छु, 5 चोटि नै हिँडेको छु। मलाई त्यहाँ त्यो राजमार्गको बारेमा धेरै चाहिँ नि अध्ययन पनि मैले गरेको हुँदा म त्यतिखेर मध्यपश्चिममा डिआइजी थिएँ।
त्यतिखेर तपाईँले मृत्यु मार्ग भनेर लेख्नु पनि भएको थियो आर्टिकल होइन।
त्यो बेला मैले हेरेको भर्ता गाविसमा अब मेरो त्यो म चढ्ने सवारी साधनको पाङ्ग्रा मात्रै अट्छ त्यो ठाउँमा, एक दुई ठाउँ मैले हेरेँ, उत्रेर फोटो पनि खिचेको छु, मसँग सुरक्षित छ। सवारी साधनको त्यो पाङ्ग्रा मात्रै अट्छ, त्यहाँबाट दुर्घटना गाडी प्लङ गर्यो भने, नदीमा गाडी प्लङ गर्यो भने कोही मान्छे बाँच्ला भनेर त्यो नसोचे पनि हुन्छ। यस्ता पूर्वाधारको बिचमा हामीले सवारी साधन गुडाइरहेका छौँ। मैले केही समय अगाडि म ट्राफिक महाशाखा प्रमुख हुँदाखेरि चितवनको एकजना एसपी साहब हुनुहुन्थ्यो, उहाँसँग मैले त्यो बेला एउटा ठुलो दुर्घटना भएको थियो। यो के छ, यो साइड बारहरू जुन छ नि सडक सुरक्षाको लागि राखिएका साइड बारहरू, यसले केही रोक्दैन भनेर मैले सोद्धाखेरि उहाँले मलाई के भन्नुभयो, सर त्यो दुर्घटना भएपछि त्यो ठाउँमा गएर हामीले हेऱ्यौँ, त्यो सडकमा राखेका जुन त्यो सुरक्षा बारहरू छ त्यो त एउटा इँटा चाहिँ नि फोडेर निकालेपछि अर्को इँटा चाहिँ नि हातैले तपाईँको को झिक्न चाहिँ नि सकिन्छ अरे। त्यस्तो कमसल तवरले चाहिँ नि बनेका पूर्वाधारहरू चाहिँ छन् हेर्नुहोस् धेरै ठाउँहरूमा।
भनेपछि त्यो अनुगमन भएन होइन। सामान्यतः ट्राफिक प्रहरीहरू हेर्नुहोस् त, भनौँ न हाइवेमा सबै ठाउँमा ट्राफिक प्रहरीहरू छन्, भनेपछि कसले कति घन्टा चलायो भन्ने कुराहरूको अनुगमन कसले गर्ने त भन्नु खोजेँ तपाईँ। हुन त त्यो अनुगमन कमी भयो भन्ने त सबैको पार्टबाट कमी भयो भन्ने कुरा भनिसक्नुभयो, तथापि त्यो 6 घन्टाभन्दा चलाउन पाइन्न है भन्ने कुरा त मोनिटरिङ कसले गर्छ त?
होइन, गर्नुपर्छ। यातायात व्यवस्था विभाग छ, यो सबै क्षेत्र हेर्ने मन्त्रालय नै छ, त्योभन्दा पनि अझ होइन तालुक, उहाँहरूको तालुक कार्यालय मन्त्रालय छ, हामी सुरक्षा हाम्रा के अरे सुरक्षा निकायहरू छन्, यी सबैको समिति त छ नि, काम गर्ने भन्ने प्रतिबद्धता पनि छ त, तर त्यो सडकमा चाहिँ नि देखिँदैन कहिले पनि। अब हेर्नुहोस् है, अहिले अब हिजोदेखि मिडियामा पनि यो न्युज चाहिँ नि छाएको छ हेर्नुहोस् है। अनि सरकारवाला व्यक्तिले पनि उहाँहरूको पनि भोकल चाहिँ नि अब सुरु छ हेर्नुहोस्। अब यो 2-3 दिन तात्छ एकदमै, त्यसपछि सेलाउँदै जान्छ। छानबिन समिति गठन होला, प्रतिवेदन पनि दिन्छ उसले होइन, फ्याक्ट के हो त्यसको प्रतिवेदन पनि देला, त त्यसपछि त्यत्तिकै सेलाएर जान्छ। हेर्नुहोस्, एउटा प्लेन दुर्घटना हुँदा 16 सिटर 17 सिटर प्लेन दुर्घटना भएर यात्रीहरूको दुःखद निधन हुँदा कत्रो उच्च स्तरीय चाहिँ समितिहरू बन्छ, छानबिन समितिहरू बन्छ होइन। अब त्यसको रिपोर्टहरू पनि आउँछ, तर एउटै बसमा तपाईँको 40, 50, 60 जना मर्दा पनि त्यो संवेदनशीलता चाहिँ नि खोइ त देखिँदैन। दुर्घटना हुँदा मात्रै राज्य जाग्छ, त्यसपछि जब त्यो मत्थर हुन्छ अनि सिद्धिको।
यो किन हुन्छ यस्तो?
यो प्रवृत्ति चाहिँ नि रहँदासम्म हामी कोही पनि इमान्दार चाहिँ नि नभएकै कारणले म भन्छु आफ्नो पेसाप्रति चाहिँ नि इमान्दार। हेर्नुहोस्, पेसाप्रति इमान्दार हुने भने स्रोत पनि अहिले अलिअलि अलिअलि जुटिरहेको अवस्था मैले त देखेको छु, होइन? हामी सबै लाग्ने हो, यो क्षेत्रलाई सुग्घर बनाऊ, हामी सबै लागेर गरौँ भनेर प्रतिबद्धताका साथ अगाडि जाने भने त किन हुँदैन? सर्भिलेन्स क्यामेरा को खोइ त हेर्नुहोस् त, यत्रो दुर्घटना भइसक्यो, यत्रो चाहिँ सडक सञ्जाल छ तपाईँको 67,000को हाराहारीमा, अन्य ठाउँमा गर्न सकिन्न, ठिक छ, राज्यले सबै क्षेत्रलाई एकैचोटि सम्बोधन गर्न सक्दैन, एड्रेस गर्न सक्दैन, सबैले चाहिँ बुझेको कुरा हो। तर जति गर्न सकिन्छ, जहाँ दुर्घटना भएको छ ब्ल्याक स्पट खोइ त त्यो पहिचान त सुरक्षाकर्मीसँग छ नि, यो ठाउँमा म्याक्सिमम् दुर्घटनाहरू चाहिँ नि भएको छ भने ब्ल्याक स्पटको पहिचान भएको छ, त्यसमा काम भएको खोइ। यही हिजोकै दुर्घटनालाई लिउँ न, गोर्खाको बस त्यही ठाउँमा होइन त खसेर 50देखि बढी व्यक्तिको चाहिँ नि दुःखद मृत्यु भएको, खोइ त त्यो ठाउँमा ब्ल्याक स्पट हो भनेर केही पूर्वाधार खडा गरियो छैन। हेर्नुहोस्, यी सबै कुराहरू कमजोरी विद्यमान रहँदासम्म सडक चाहिँ नि सुग्घर कहिले पनि हुनै सक्दैन।
अब के गर्ने त? हेर्नुहोस् त, अब न्यूनीकरणका लागि त धेरै उपाय त आउनु त हामीले छलफलको क्रममा धेरै सँगसँगै न्यूनीकरणका उपायहरू पनि हामी छलफल गऱ्यौँ। तथापि यहाँ कस कसले के गर्नु पर्यो? जस्तो धेरै पार्ट छ नि स्टेक होइन, यहाँ त जस्तो सडक बनाउने एउटा संयन्त्र हो, यसलाई अब यातायातको नियमन गर्ने फेरि अर्को निकाय हो होइन, अब त्यसमा ट्राफिक प्रहरीको पार्ट पनि आफ्नो ठाउँमा छ, अनि अरू यातायात व्यवसायहरू पनि छन्। यी सबै स्टेकहरूले छ नि आफ्नो तर्फबाट त आफ्नो जिम्मेवारी त निर्वाह गर्नुपर्ने होला होइन?
गर्नुपर्छ। खोइ त गरेको तपाईँको वर्गीकृत सडक पनि कहीँ छैन, काठमाडौँ भ्याली राजधानीमा त छैन। म तपाईँलाई भनौँ, अब एउटा हवाईजहाज मात्र नेपालका सडकमा गुडेका छैनन्, बाँकी सम्पूर्ण सवारी साधन एउटै सडकमा चाहिने छन्। हेर्नु, एउटा के अरे हवाईजहाज मात्र आएको छैन यो सडकमा। वर्गीकृत सडकहरू पनि छैन, जति बनेका छन् त्यसमा निगरानी पनि छैन। यो चाहिँ नि सम्पूर्ण क्षेत्रलाई जुन आफ्नो चाहिँ जिम्मेवारी तोकिएको छ त्यो अनुरूप चाहिँ नि परिचालित भएर युद्ध स्तरमा काम चाहिँ नि गर्ने हो भने नहुने भन्ने कुरा त कहाँ छ र? सबै चिज सम्भव छ। It takes time, अलिकति समय लिएला, तर हुन्छ। इमान्दार हुनु पर्यो व्यवसायप्रति, आफ्नो व्यवसायप्रति चाहिँ नि प्रतिबद्ध चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
तर तत्कालको लागि नि जस्तो यस्तो रोड एक्सिडेन्ट हुन नदिनलाई नि तत्कालको लागि के गरियो भने सम्भव होला, तपाईँलाई के लाग्छ भन्नुहोस् त? अब यस्तो दुर्घटना त बारम्बार भइरहेकै छ होइन, तत्काल हामीले के अपनायौँ भने जस्तो अब अरूको पाटो छोडौँ होइन, तपाईँ अब लामो समय ट्राफिक प्रहरी अरू नेपाल प्रहरीमा सेवा गर्नुभएको हिसाबले नेपाल प्रहरीले नै केही चाहँदाखेरि त हुनसक्छ होला है, जस्तो अलिकता तपाईँहरूले मोनिटरिङ गर्ने, चेक बढाउने।
होइन, नेपाल प्रहरीले भनेको तपाईँको चेकिङहरू गर्ने होइन, चेकिङ गर्ने, चालकको अवस्था के छ अहिले पनि त नेपाल प्रहरीले त गरिरहेछ नि, ट्राफिक प्रहरीले चाहिँ नि गरिरहेछ, तर अझै गर्नुपर्ने अवस्था छ। चालक अब 87% दुर्घटनामा जब चालक संलग्न भएको देखियो, चालकको कमजोरी देखियो, मानवीय त्रुटि देखिसकेपछि यसमा सुधार गर्नको लागि चालक केन्द्रित प्रोग्रामहरू, अवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। बजेट चाहिँ नि फेरि सुरक्षाकर्मीसँग हुन्न, हेर्नुहोस्, एकदमै कम हुन्छ। जस्तो अहिले तपाईँको यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्ष हुनुहुन्छ डोलनाथजी हुनुहुन्छ, त्यसपछि सरोज सिटौला महासचिव हुनुहुन्छ। उहाँहरूलाई मैले अनुरोध गरेर बस पार्कमै मैले 3 दिने चाहिँ नि चालकहरूलाई लक्षित गरेर एउटा अवेरनेस कार्यक्रम चाहिँ नि मैले सञ्चालन गरेँ। त्यस्तै भ्यालीभन्दा बाहिर पनि विभिन्न ठाउँहरूमा चाहिँ नि हामीले यो कार्यक्रमहरूलाई चाहिँ नि अगाडि बढायौँ। यो कार्यक्रमलाई हामीले सघन रूपमा चाहिँ नि लिएर जानुपर्छ। एउटा ठाउँमा मात्र गऱ्यो त्यसपछि चुपचाप बसेर चाहिँ नि हुँदैन। चालकलाई जिम्मेवार चाहिँ नि बनाउनै पर्छ। चालकले लाइसेन्स लिने चाहिँ नि उनीहरूको एजका कुराहरू छन्, शैक्षिक योग्यताका कुराहरू छन्, यी सम्पूर्ण कुराहरूलाई ग्रेजुएट सम्बोधन गर्दै चाहिँ नि जानुपर्छ। र यतिले मात्र हुँदैन। चालक त ल मनोवैज्ञानिक हिसाबले अब दक्ष भयो, चलाउन सक्ने चाहिँ नि अवस्था भयो, उसले चाहिँ नि के अरे राजमार्गमा सवारी साधन चलाउँदाखेरि लामो दूरी अथवा छोटो दूरीमा चलाउँदाखेरि यी सेफ्टी मेजर्सहरू हामीले आफ्नो तर्फबाट अपनाउनु पर्छ भन्ने कुरा त हामीले ज्ञान दियौँ, तर त्यो अनुरूपको सडकका पूर्वाधार हुनुपर्ने कि नपर्ने त्यो पनि त चाहिँ हुनु पर्यो नि। चालकलाई जिम्मेवार बनाउनको लागि तिनीहरूलाई अब राजमार्गमा निगरानी गर्ने संयन्त्र पनि राख्नुपर्छ।
र अनुगमन हेर्नु, सबै कुरा अनुगमन, राज्यको उपस्थिति सबै ठाउँमा चाहिँ नि हामीले के अरे खोज्नु त्यो चाहिँ नि सम्भव पनि छैन। राज्य भन्ने कुरो त जनताले अनुभूत गर्ने कुरा हो, होइन?
त्यो अनुभूति दिलाउनु पर्यो।
सबै ठाउँमा दिन सकिन्न, तर दुर्घटना हुने म्याक्सिमम प्रोन जोनहरू चाहिँ नि त्यसको पहिचान गरी विज्ञहरू हुनुहुन्छ सबै ठाउँमा, निर्माण भौतिक मन्त्रालयमा पनि विज्ञहरू हुनुहुन्छ, हाम्रो सुरक्षा कर्मीहरू पनि यो राजमार्गको क्षेत्रमा, ट्राफिकको क्षेत्रमा लामो काम गरेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सम्मिलित चाहिँ नि टिम अहिले कागजमा त छ तर व्यवहारमा चाहिँ त्यो देखिँदैन। यो चाहिँ हुनुपर्छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, विश्लेषणका निम्ति यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका पूर्व डिआइजिपी केशव अधिकारीसँग, खास गरेर सडक दुर्घटना र यसका न्यूनीकरण र यसका कारणका विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।